सुकुम्बासी हटाएपछि 50 वर्ष अघिको नक्सामा झैँ बग्दै मनोहरा खोला।
सङ्घीय सरकारको पहलमा जुन यो बस्ती हट्यो त्यस पछाडि हामीले 21 सालको नापी नक्सा बमोजिम नै मनोहरा नदीको बहाव परिवर्तन गर्नको लागि यो काम भइरहेको हो।
अहिलेको बालेन सरकारको धेरै उत्कृष्ट काम छ।
यहाँ सिधा गयो नि, उता मान्छे देखिरहेको छ नि हामीले, यो त ठ्याक्कै खोलिन्छ नि त। यहाँ सिधा खोलेपछि यता अब तपाईँको थिमी भयो अनि यताबाट चाहिँ हाम्रो काठमाडौँ निस्किन्छ क्या।
यहाँ बस्नेहरू कोही पनि सुकुम्बासी थिएन, सबै हुकुमबासी नै थिए यहाँ।
है।
एक दुई घर थिए जसलाई चाहिँ होल्ड सेन्टरमा पठाइसकेको छ, होल्डिङ सेन्टरमा।
डाइरेक्ट जोड्ने बित्तिकै पानी हाल्ने कुरो पनि भएन होइन। अब यो अलिकति सेप भएको हुँदैन, टाइट भएको हुँदैन, समय चाहिँ लाग्छ।
दर्शकवृन्द, बालेन सरकारले सुकुम्बासी हटाएसँगै मिचिएको मनोहरा खोला 2021 को नक्सामा झैँ बग्ने भएको छ। खोलाको बाटो नै फरक भई बसेको बस्ती खाली भएसँगै खोलाले आफ्नै बाटोमा बग्न पाउने भएको छ भने जनताले आफ्नो जग्गा फिर्ता पाउने भएको छ।
यहाँ त हामीले पनि धेरैपल्ट राति आएर उद्धार, बाढी आउँदाखेरि राति आएर मान्छेहरूको उद्धार गरेको छौँ।
बाढीभित्र पसेर।
बाढीभित्र पसेर घरबाट मान्छे निकालेर सरसामानहरू यता निकालेको छौँ।
21 सालको नापीमा मनोहरा नदी जहाँ बगेको थियो त्यही नदी त्यही ठाउँमा नै बहाव लैजाने भनेर डिपिआर स्वीकृत भएको थियो।
हजुर।
र यसभन्दा अगाडि चाहिँ लगभग 575 मिटर जति चाहिँ हामीले मनोहराको 21 सालको नापी नक्सा बमोजिम मनोहरा नदीको बहाव परिवर्तन गरेका थियौँ। र बिच त्योभन्दा अगाडि काम बढ्न नसकेको चाहिँ यो बिचमा जहाँ बहाव चाहिँ हुन्छ मनोहरा नदीको त्यहाँ चाहिँ अव्यवस्थित बस्ती बसेको कारणले गर्दाखेरि काम अगाडि बढ्न सकेको थिएन। अहिले खोला चाहिँ अहिले खनिरहेको ठाउँमा फर्कने हो र यो काठमाडौँ र मध्य भक्तपुरको सिमाना चाहिँ यो मनोहरा नदी हिजो उसले बहाव परिवर्तन गर्दाखेरि काठमाडौँतिर आएको थियो। अब अहिले चाहिँ 21 सालको नापी नक्सा बमोजिम जस्तो थियो खोला त्यो हिसाबमा चाहिँ बहाव परिवर्तन गर्नको लागि यो काम गरेका हौँ र यो कामले निरन्तरता पाउँछ।
अनि यो भोट ब्याङ्क बनाएको थियो क्या यहाँको मान्छेलाई। जतिखेर पनि आम जुलुसहरूमा पेट्रोल हालिदिने, मासु भात खुवाउने, अनि त्यहाँदेखि यिनीहरूलाई युज गर्ने, भोट बढाउने, यही काम मात्रै भइरहेको थियो। यो चाहिँ अहिले बालेन सरकारले साह्रै राम्रो काम गरेको छ।
हिजोको दिनमा चाहिँ के रहेछ भने चाहिँ तपाईँको यहाँ काम गर्दै गर्दै गर्दाखेरि खोलालाई अलिक सारे रहेछ क्या।
सारेकै रहेछ।
खोला सारे रहेछ यहाँ काम गर्दा गर्दा। अनि सारेर के भयो भने खोला त्यताको त्यतै भयो, मान्छे आएर बस्थ्यो क्या बस्तीमा।
अह।
सुकुम्बासी बस्तेपछि अब त्योपछि हटाउन सकिएन होइन।
अह।
हटाउन नसकेपछि अब खोला चाहिँ मान्छेको जग्गाबाटै गयो क्या।
अहिले जहाँ खोला बगेको छ त्यो लाल पूर्जा भएको जग्गा हो
त्यो लाल बजार प्रत्येक त्यो खोलाको एरियामा सबै मान्छेको नम्बर जग्गावालै हो।
है।
हजुर, सबै उता थिमीकै हो, नेवारहरूको पर्दो रहेछ, बाहिरको मान्छेहरूले पनि किनेको रहेछ।
भक्तपुरतिर भन्दा पनि हिजो नदी बहावको परिवर्तनले काठमाडौँमा दर्ता श्रेष्ठ कायम भएका लगभग 100 रोपनी जग्गा चाहिँ भक्तपुरतिर परेका थिए। अहिले नदी चाहिँ 21 सालको नापी नक्सा बमोजिम बग्ने भए पछाडि काठमाडौँतर्फको बासिन्दाहरूले चाहिँ जग्गा फिर्ता पाउने अवस्था हो।
भनेपछि अब यो यहाँनिर जुन पहिला 21 सालको नापी अनुसार खोला जहाँ थियो त्यहाँबाट अब पानी कहिले बग्छ सर, खोला कहिले फर्कन्छ?
हामी काम गरिराखेका छौँ। सम्भवतः अब यो तल चाहिँ हाइवेसम्म जानको लागि त समय लाग्छ, त्यसको लागि हामीले लगत एस्टिमेट पनि तयार गरिसकेका छौँ। डेब्रिज म्यानेजमेन्ट हामी अर्को हप्तादेखि सुरु गर्छौँ। केही समय चाहिँ लाग्ला, तर कामले चाहिँ निरन्तरता पाउँछ।
पुराना दलहरू त्यहाँ पछाडि गएर यो हर्क साम्पाङ भन्ने एकजना नेता छन्, यो किन दुःख दियौ गरिबलाई, तिमीहरूले यसो गर्न पाउँदैनौ भनिराखेका छन्। कसको कुरा सुन्ने हो सर जनताले?
कुरा अब जसले राम्रो गर्दैछ त्यसैको सुन्ने। हर्क साम्पाङको चाहिँ सोचाइ कस्तो भने ऊ चाहिँ एमाले काङ्ग्रेसको छोरो हो क्या। ऊ एउटा पागलपन भएको मान्छे हो।
त्यस्तो।
ऊ मान्छे कुनै कुरो पनि सही बोल्ने मान्छे होइन। ऊ विदेशबाट पैसा उठाउने, क्युआरमा पैसा तान्ने, अनि त्यही आधारमा हो। उसको केही मतलबै छैन, त्यो पागल हो, उसको मतलबै छैन यहाँ।
भनेपछि अब यहाँनिर जुन हर्क साम्पाङले गरिब दुखीको विषयमा त बोले, ल ठिक छ।
गरिब दुखीको होइन, ऊ एउटा पास्टर हो। यहाँ एक दुईवटा चर्च थियो यहाँ तल, त्यही चर्च भत्काएको ठाउँ ठाउँमा सुकुम्बासीको नाममा चर्चमा सबैलाई क्रिस्चियन बनाएर त्यो यिनीहरूले भोट ब्याङ्क बनाएको थियो। हो, यसैको लागि ऊ बौलाएको हो, यो खासै केही पनि होइन।
हुन पनि हो, उनले गरिब दुखी भनेर त भने, तर यही ठाउँमा सरकारी जग्गामा 8 तले बिल्डिङसम्म बनाएर चाहिँ हुकुमवासीहरू बसेका छन् भनेर उसले कहिले बोलेनन्।
म बोलेन कहिले।
त्यो कारण
उसैको पार्टीको मान्छेको पनि 7 तले बिल्डिङ यहाँनिर ऊ भयो, ऊ बोलेन।
ऊ जनताको लागि उही श्रमदान गरे जस्तो गरेर अलिकति देखिने, हिजोको पनि ऊ त्यस्तै खालको मान्छे हो। माओवादीको पालादेखिको उसको रेकर्ड हेर्दाखेरि ऊ एउटा अर्ध पागल हो, उसको मतलब नराखे हुन्छ।
ए अर्ध पागलै भनिदिनु भयो तपाईँले।
अर्ध पागलै हो, अर्ध पागलै हो।
फेरि अब अर्ध पागल भन्दाखेरि रिसाउनु होला नि, उहाँ त मान्ने हुनुहुन्छ
काहीँ रिसाए पनि र कुनै के अरे प्रशासनले केही गरे पनि त्यसको जिम्मेवार म आफै छु।
है, प्रुफ गर्न सक्नुहुन्छ कि क्या?
प्रुफ गर्न सकिन्छ, सकिन्छ, सकिन्छ।
अब यहाँनिर जस्तै हामीले हेऱ्यौँ, यहाँनिर यो काम रोक्न पनि आँटिएको थियो अरे, जुन यो अहिले भइरहेको काम रोक्न पनि आँटिएको थियो अरे।
यो त एउटा कुरो।
वडा अध्यक्ष सहितको प्रमुख यहाँनिर आयोजना प्रमुख सहित यहाँ आउनु भएको थियो, मैले सोधेँ, फेरि उहाँले के भन्नुभयो भने 2-4 दिन अलिअलि यसो ढिलो सुस्ती चाहिँ काम भएको छ, तर यो काम फटाफटै हुन्छ भन्नुभयो प्रमुखले। वडा अध्यक्षज्यू बोल्नै मान्नु भएन, वडा नम्बर 32 का वडा अध्यक्षज्यू होइन, यसमा के भन्नुहुन्छ तपाईँको राय के छ?
हजुर, अब यो अलिकति अब म चाहिँ कुनै पार्टीको न स्वतन्त्रको न एकदम निष्पक्ष, जसले राम्रो गर्छ त्यसैको सपोर्टर मात्रै हो। जसले जनताको लागि र देशको लागि गर्छ त्यसको सपोर्ट गर्ने मात्रै हो। त्यसले गर्दाखेरि यी विखण्डन गर्ने खालका विखण्डनवादीहरू हुन्। यिनीहरूले भरिसके बालेन सरकारको जुन योजनालाई पुरा हुन नदिनलाई यो गरेको, तर भोलि गएर अबको 1 वर्षदेखि 5 वर्षभित्र सबै कुरो झल्किहाल्छ, थाहा पाइन्छ हामीले।
भनेपछि अब जस्तै अहिले
म कुनै बालेन सरकारको सपोर्ट भएर स्वतन्त्रको सपोर्ट भएर भनेको होइन, म जनता भएर चाहिँ बोलेको, सचेत नागरिकको नाताले बोलेको।
सचेत नागरिक भनेपछि अहिले यहाँ बालेन शाहलाई होइन सफल हुन नदिनलाई फेल गराउनको लागि खुब लागि परेछन् मान्छे है है।
लागि परेको छन्, यिनीहरूको भोट ब्याङ्कै हराएको छ सुकुम्बासीले गर्दाखेरि, त्यसैले हो।
भनेपछि अब यो जुन बस्तीहरू हटाइयो, अब यहाँ त लु खोला रहेछ, खोला फर्काउने भयो, नम्बरी जग्गा जसका थिए उनीहरूले जग्गा पाउने भए, अब धेरै ठाउँमा हटाएको छ, अब के गर्नु पर्ला त्यस्तो ठाउँहरूमा?
अब नम्बरी जग्गा हुनेले पनि आफ्नो जग्गा पायो नि त, वर्षौँदेखि तिर बसेको होला। होइन, सरकारले त्यो जो वास्तविक सुकुम्बासी हो उसलाई काहीँ न काहीँ बस्ने व्यवस्था, घाँस र बाँसको व्यवस्था गर्नै पर्छ राज्यले। अब बाद बाँकी हुकुमवासीहरू आफ्नो साइड लाग्छन्, त्यही हो।
मेरो सुमन थिङ तामाङ, अहिले आयोजनाको एरिया इन्चार्ज।
यो मनोहरामा जुन काम भइरहेछ यो आयोजनाको इन्चार्ज हुनुहुन्छ।
हजुर। मनोहर, हजुर हजुर, एरिया इन्चार्ज भयो।
यहाँ अब काम कतिसम्म कहाँसम्म पुग्यो अहिले दाइ?
अहिले तपाईँको ऊ यहाँबाट अब हेर्नु ठ्याक्कै हामीले क्यामेरा पनि सकिन्छ होइन, लगभग अब कति मिटर हेर्नु त उयो बाँससम्म अब भयो होला तपाईँको 30 मिटर जति गयो नि त्यो गयो होइन, त्यति काम भइरहेछ। अब ल ऊ यहाँ हाम्रो डबल अब आधा जति काम पाइन्छ जोड्नलाई, अब यो 2-3 दिनमा जोडिन्छ,
जुन खोलाको जुन पानी छ अब त्यो पानी ठ्याक्कै जोडिने हाल्ने ठाउँमा पुग्नलाई अझै आधा जति बाँकी छ।
बाँकी छ सर, जोड्न बाँकी छ। अब त्यो जोडिसकेपछि चाहिँ अब फेरि डाइरेक्ट जोड्ने बित्तिकै पानी हाल्ने कुरो पनि भएन होइन। अब यो अलिकति सेप भएको हुँदैन, टाइट भएको हुँदैन, समय चाहिँ लाग्छ।
भनेपछि खोला अब सर्लक्कै यता फर्किन्छ।
अब खोला हेर्नु न, अब काम गइरहेछ, खोला खोल्दैछ, अब एकैचोटि खोल्ने कुरा पनि नमिल्ने भएको भएर अब यो वाल लगाएर अब केही समय अलिक टाइट भएर यसको अब के के विधि अनुसार के के काम गर्नुपर्छ नि त, त्यो सकाएर अनि मात्रै खोला हेऱ्यो भने लाग्छ, टाइम त लागिहाल्छ नि।
हुन।